कुन अध्ययन गरेर कुन विषयमा कुन सब्जेक्टमा उहाँले चाहिँ तामाङ र मगर समुदायले दिदीबहिनीसँग बिहे गर्छ भनेर भन्नुभयो। हामी गाई र भैँसीभन्दा मुनि दर्जाको भन्नुभएको छ। गाई भैँसी पशुभन्दा मुनिको दर्जा मानव कहाँ छ? उहाँलाई हामी जुत्ताको माला लाएर यहाँ काठमाडौँ रिङ रोड घुमाउन तयार छौँ।
कुन मिडियाले चाहिँ माफी माग्यो भनेर सम्प्रेषण गर्नुभयो? कुन मिडिया हो? कहाँनिर त देखाउनु पऱ्यो नि त, उहाँ मिडियाले देखाउनु पऱ्यो नि त माफी मागेको उहाँले।
तर त्यहाँ हल्ला खल्ला मात्रै धेरै छ, तर माफी मागेको चाहिँ मैले गलत बोलेँ भनेर चाहिँ उहाँले माफी माग्नु भएको चाहिँ हामीले त्यहाँ चाहिँ देखेको छैन। त्यो
कुन मिडियाले त्यस्तो भन्नुभयो? कुन मिडियाले, कुन उहाँको के परिचालित मिडिया हो त्यो? त्यसले बोल्नुलाई प्रुफ हुनु पऱ्यो नि त मिडियाले बोल्नुलाई पनि, बिना प्रुफ बोल्नु पाइन्छ? हामी छोड्नेवाला छैनौँ, कुनै हिसाबले पनि हामी छोड्नेवाला छैनौँ। यस्तो अपराधिक एउटा लयर भएर पनि यस्तो बोल्ने मान्छेलाई हामी छोड्नेवाला छैनौँ। पहिलेको जस्तो पहिलेको समय छ, त्यसरी जे बोलेर पनि त्यो पहिले जस्तो होइन। अब भनेको 21औँ शताब्दी हो। जसरी हामीले उहाँलाई माफी मागाउनु हुन्छ कि कानुनमा हुन्छ कि जसरी हुन्छ, हामी उहाँलाई ठाउँमै ल्याउने हो, ठाउँमै ल्याएर छोड्ने हो।
सामाजिक सञ्जालमा गएर त्यसरी एउटा समुदायमाथि लक्षित गरेर बोल्न सक्ने मान्छेले यहाँ अगाडि आएर समुदायको अगाडि जवाब दिन सक्नुपर्छ। तपाईँले जबसम्म समुदायको अगाडि जवाब दिन सक्नुहुन्न त्यो बेलासम्म तपाईँले त्यो समुदायले के गर्छ भन्ने कुरा तपाईँलाई पनि हेक्का रहोस् होइन। किनकि तपाईँले सामाजिक सञ्जालमा गएर बोल्नु भएको छ, टेलिभिजनमा गएर बोल्नु भएको छ, त्यहाँ गएर बोल्न सक्ने मान्छे समुदायको अगाडि तपाईँ किन जवाब दिन सक्नुहुन्न?
21औँ शताब्दीमा पनि तपाईँको चाहिँ हाम्रा मान्छेहरूमाथि यो किसिमको दृष्टिकोणले हेर्नु राम्रो विषय होइन र यसमा हाम्रो घोर आपत्ति छ। झुकेर बोलेको होइन, यो नियत तपाईँको चाहिँ उसको नियतै गलत नियत हो होइन।
अब एउटा अधिवक्ता मान्छे होइन, झुकेर त कसरी बोल्यो भन्नु क्या, उहाँलाई थाहा त भइहाल्छ नि।
त्यही त तपाईँको नियतै हो, यो नियतै तपाईँको उसको नियतै त्यस्तो हो। र तपाईँको हिजो कम्तीमा त्यत्रो साथीहरू, हिजो पनि हाम्रो केही साथीहरू पहिचानवादी साथीहरू आउनुभयो होइन, उनीहरूको अगाडि हेर्नु न हाँस्दै मजाक तरिकाले मजाक लागेर बोलेको छ हेर्नुहोस् होइन। के हामी मजाक हौँ त होइन? अरू सामान्य मान्छेले बोलेर हुन्छ क्या यो त
त एउटा बोलेको त कारवाही हुन्छ भनेदेखि उहाँको त लाइसेन्स खारेज हुनुपर्छ, लको लाइसेन्स हुनु हुँदैन।
नेपालमा नि अपराधी जाति विशेष हुने हो क्या होइन, त्यस्तो हुन्छ भने
यहाँ अपराधी समुदायसँग बोलेको छ, एउटा बाटो हिँड्ने व्यक्तिले त्यसो भन्नु, तपाईँले माथिबाट हामी बोलाइदिन्छु भने हामी तल झरेको, नत्र हामी माथि पनि बोलाउनु छ। यहाँ नबोलाइ हामी छोड्दैन नि त।
ए उहाँको अफिस बन्द छ,
अफिस बन्द गरेर भाग्नु भएको हो नि त।
मेरो कुरा सुन्नु न, मैले बोलाइदिएको छु कि अफिस
यहाँ बोलाउनु पऱ्यो नि त, हाम्रो सामुन्ने आउनु पऱ्यो। के अरू नेताको सामुन्ने जाने होइन, हामी तामाङ समुदाय र मगर समुदायलाई हेरेर भन्नुभएको छ उहाँले त। उहाँले प्रुफ देखाउनुपर्छ, कुन अध्ययनमा देखाउनु पर्यो, कुन विषय पढेर चाहिँ उहाँले तामाङ र मगरलाई दिदीबहिनी भनेर बिहे गर्छ भनेर भन्नुभयो, त्यो प्रुफ देखाउनु पर्यो, यहाँ आउनु पर्यो, सक्यो, अरू छैन।
म माथि आक्रोश देखाएर कुनै अर्थ छैन सर।
हो तपाईँले बोलाइदिन्छु भन्नुभयो न, हामी तल आएको, नत्र हामी त अफिसमा बसिरहेको थियौँ नि त।
होइन, मैले त बोलाइ भनिदिइसकेको छु कि
उहाँले
उहाँको अफिसमा हामी धर्ना बस्नु, रात दिन यहाँ सुत्नु तयार छु, यहीँ सुतेर बस्नु उहाँको अफिसमा हामी।
समुदायबाट।
उहाँ यहाँ बोलाउनु
हामी चाहिँ जवाब खोज्न आएको हो, उहाँले चाहिँ जवाब दिनुपर्छ, किनकि सामाजिक सञ्जालमा उहाँले बोलिसक्नु भएको छ होइन।
व्यक्तिसँग बोल्यो होइन त, उहाँले त मिडियासँग बोल्नु भएको छ।
त्यही भएर उहाँले हिजो बोल्न सक्ने मान्छेले आज जवाब पनि त दिन सक्नु पर्यो नि त होइन। किन भन्नुभयो, कुन सन्दर्भमा भन्नुभयो? उहाँले त एउटा समुदायमाथि लक्षित गरेर उहाँले जे पाए त्यही बोल्नु भएको छ। एउटा दाजु बहिनीमाथि नै उहाँले एउटा शङ्का गर्ने हुन्छ नि, हेर्ने दृष्टिकोणै परिवर्तन भएको छ।
गाई र भैँसीभन्दा मुनिको दर्जा भन्नुभएको छ सामाजिक सन्दर्भमा,
कम्पेयर गरेको छ क्या।
पक्कै पनि दर्शकवृन्द तपाईँले हेरिराख्नु भएको छ।
त्योभन्दा मुनि भन्नुभएको छ उहाँले। कुन अधिकारले, कुन अनुसन्धानले देखायो उहाँलाई, कुन विषयको सब्जेक्टमा छ, हामीले देखाउनु पर्यो।
यतिखेर हामी आफूलाई अधिवक्ता बताउने सितल पान्डेको अफिस अगाडि आइपुगेका छौँ। उहाँ चाहिँ अफिसै बन्द गरेर उहाँ यतिखेर फरार हुनुभएको छ। यहाँ धेरै तामाङ समुदायका विभिन्न सङ्घ संस्थाबाट पनि यहाँ धेरैजना व्यक्तिहरू आइराख्नु भएको छ। यहाँ प्रहरी पनि हुनुहुन्छ, सायद उहाँको सुरक्षाको लागि हो अथवा के को लागि हो, हामीलाई त्यो थाहा भएन होइन। तर उहाँले जुन प्रकारले उहाँले तामाङ समुदायमाथि लक्षित गरेर जुन शब्दहरू उहाँले प्रयोग गरेर बोल्नु भएको छ त्यसको जवाब चाहिँ उहाँले दिनुपर्छ। त्यो जवाब खोज्नको लागि पनि हामी यहाँ आइपुगेका छौँ।
जवाब नदिएसम्म यहाँ धर्ना बसेर यहाँ 24 घन्टा सुत्छौँ हामी, यहाँ सुत्छौँ। उहाँले आएर हाम्रो सामुन्ने चाहिँ के के कारणले प्रमाणसहित देखाउनुपर्छ हामीलाई। भोलि उसले कुन अध्ययन गरेर तामाङ समुदाय र मगर समुदायले दिदीबहिनी बिहे गर्छ र गाई भैँसीभन्दा मुनिको दर्जा हो भनेर चाहिँ मिडियामा बोल्नु भएको छ।
हजुरले मास्क खोलिदिनुहोस् न ल।
अनि त्यो भएको हुनाले उहाँले यहाँ आएर त्यसको हामीलाई जवाब चाहियो। कुन अध्ययन गरेर कुन विषयमा कुन सब्जेक्टमा उहाँले चाहिँ तामाङ र मगर समुदायले दिदीबहिनीसँग बिहे गर्छ भनेर भन्नुभयो, त्यो प्रदर्शित छ, हामीलाई यहाँ प्रुफसहित चाहियो, प्रमाणसहित। दोस्रो कुरो, हामी गाई र भैँसीभन्दा मुनि दर्जाको भन्नुभएको छ। गाई भैँसी पशुभन्दा मुनिको दर्जा मानव कहाँ छ, कुन संसारमा छ? त्यो हामीले सबसे उसले त प्रमाणसहित यहाँ प्रुफ देखाउनु भयो भने हामी उहाँलाई फुलमाला चढाएर स्वागत गर्नु तयार छौँ। तर उहाँ हिजै भाग्नु भएको, बिहानै भाग्नु भएको, हामी यहाँ आउँदै अफिसमा छैन, उहाँ भाग्नु भएको छ।
यतिखेर उहाँ अफिस बन्द गरेर भाग्नु भएको हो।
तर उहाँले प्रमाणसहित प्रुफ यहाँ देखाउनु सक्नु भएन भने उहाँलाई हामी के गर्नुपर्छ हामीलाई थाहा छ। तामाङ समुदाय र मगर समुदाय भनेको के हो? यहाँ कति छ जनसङ्ख्या छ तामाङको, मगरको कति छ? उहाँले त्यसरी समुदायलाई भन्नु पाइँदैन नि, पाइन्छ?
साधारण व्यक्तिले त उहाँ त्यसरी बोल्नु पाइँदैन भनेदेखि उहाँ कानुन व्यवसाय जस्तो व्यक्तिले एउटा समुदायलाई होच्याएर घोच्याएर बोल्न भनेको कतिसम्मको अपमान हो, कतिसम्म हामी पशुभन्दा मुनि भएर बस्ने। यसको उहाँले यहाँ हामीलाई आएर जवाब दिनु पर्यो। होइन भने उहाँको अफिसमा हामी यहाँ राति सुतेर भए पनि उठेर भए पनि उहाँलाई खोजेर भए पनि हामी कारवाही गर्छौँ।
तपाईँहरू अब कसरी अगाडि बढ्नुहुन्छ? निवेदन पनि रेडी भयो भन्ने खबर पनि हामीले प्राप्त गरेका थियौँ होइन?
हाम्रो निवेदन भन्दा पनि हामीले उहाँसँग भेटेर पहिला कुरा गर्न चाहन्छौँ। उहाँले के प्रुफ देखाएर उहाँ के सम्बन्धी के अध्ययन गरेर ल हुनुभएको थियो, ल सम्बन्धी पढ्नु भएको थियो, कुन अध्ययनबाट कुन सब्जेक्टमा चाहिँ उहाँले तामाङ र मगर समुदाय र दिदीबहिनी बिहे गर्छ भन्ने कुन सब्जेक्टमा चाहिँ उहाँले प्रुफ देखाउनु पर्यो। त्यो देखाउनु भयो भने हामी सही छ। उहाँलाई फुलमाला चढाएर तपाईँले यो प्रमाण देखाउनु भयो भन्नुपर्छ। तर होइन भने उहाँलाई हामी जुत्ताको माला लाएर यहाँ काठमाडौँ रिङ रोड घुमाउनु तयार छौँ। त्यति चाहिँ उहाँले हेकेर राख्नु पर्यो, आउनु पर्यो, नत्र हामीलाई सामर्थ्यमा आउनु पर्यो नि, प्रमाण देखाउनु पर्यो नि।
किन भाग्नु भएको त उहाँ नभए होइन? उहाँ सामाजिक सञ्जालमा बोल्न सक्ने मान्छेले त यहाँ आएर जवाब पनि त दिन सक्नु पर्यो नि।
होइन उसले एकजना व्यक्तिसँग बोल्यो भए ल कुरा बिग्रियो होला भने उसले मिडियामा बोलेको छ। सामाजिक सञ्जाल भनेको के हो? कानुन व्यवसायलाई थाहा छैन? उसले एउटा कानुन न्याय दिने व्यक्तिले समुदायमा यसरी हेपेर बोल्छ भने उसले कसरी कसलाई न्याय दिन्छ, कसरी न्याय पाउँछ भने हामीले विश्वास गर्ने हो? यो कुरा चाहिँ प्रमाण हुनु पर्यो, प्रमाण चाहियो भन्नु खोजेको। प्रहरी प्रशासन आएर चाहिँ हामीले के भन्नुभयो, हामी बोलाइदिन्छौँ तल झर्नु। प्रहरी प्रशासनले यहाँ उहाँलाई उभाउनु भयो भने हामी माथि गएर तोडफोड गर्न तयार छौँ। एउटा व्यक्तिको बोले होइन, हामी समुदायसँग बोलेको छ। यहाँ प्रहरीले भन्नुभएको छ, प्रशासनले यहाँ हामी उहाँलाई बोलाएर छलफल गराउँछौँ भन्नुभएको छ। यहाँ यदि छलफल गराउनु यहाँ आउनु भएन भने उहाँको अफिसमा हामी माथि गएर अहिले तोडफोड गर्न तयार छौँ। एकजना व्यक्तिलाई भने हो हामी सहन्थ्यो, समुदायलाई भनेको छ। समुदाय भनेको के हो? यहाँ नेपालमा तामाङ समुदाय र मगर समुदाय कति छ देखाउन सक्नुहुन्छ उहाँले? ल पढेको मान्छेले कुन सम्बन्धी उहाँ चाहिँ बोर्डमा चाहिँ उहाँहरूको चाहिँ बिबिए पढाएको भनेर त देखाउने, अभिवक्ता दिने बेलामा चाहिँ के दिने? पशुभन्दा मुनिको मानव चाहिँ कहाँ छ विश्वमा? कहाँ छ पशुभन्दा मुनिको मानव? उहाँले त्यसको प्रुफ चाहियो भन्नु खोजेको हामीले।
यतिखेर मैले यहाँ दिदीबहिनीहरूलाई पनि देखिरहेको छ होइन, दिदीबहिनीमाथि पनि उहाँले धावा बोल्नु भएको छ होइन, के भन्नुहुन्छ तपाईँ चाहिँ?
उहाँले एउटा अधिवक्ता भएर यसरी बोल्ने कहाँको अधिकार पाउनुभयो? कुन नियम र कुन कानुनले बोल्नुभयो? यसरी बोल्ने कानुन कहाँ पढ्नुभयो उहाँले? कुन उसमा अध्ययन गर्नुभयो यसरी बोल्नुभयो? एउटा मानवलाई यसरी बोल्नु भनेको कहाँसम्मको उहाँको एउटा जातलाई टोकेर मगर समुदाय र तामाङ समुदायमा भन्नुभयो, कहाँ उहाँले प्रुफ देखाउनु पर्यो? यदि प्रुफ देखाउनु भएन भने के गर्नुपर्छ, कसरी के गर्नुपर्छ? उहाँले माफी माग्नु हुनु सक्नुहुन्छ न? माफी माग्नु पर्यो।
हिजो एउटा भिडियोमा त उहाँले माफी माग्यो भनेर पनि अब आइरहेको छ होइन, अब माफी मात्रै मागेर पुग्छ र?
माफी मागेको हुनुहुन्न अरे, त्यो भिडियोमा माफी माग्नु भएको छैन, तर माफी माग्नु पर्यो।
छैन, तर हल्ला चाहिँ त्यो पनि भइरहेको छ होइन।
त्यो मिडिया कुन मिडियाले चाहिँ माफी माग्यो भनेर सम्प्रेषण गर्नुभयो? कुन मिडिया हो? कहाँनिर देखाउनु पऱ्यो नि त, उहाँ मिडियाले देखाउनु पऱ्यो नि त माफी मागेको उहाँले।
तर त्यहाँ हल्ला खल्ला मात्रै धेरै छ, तर माफी मागेको चाहिँ मैले गलत बोलेँ भनेर चाहिँ उहाँले माफी माग्नु भएको चाहिँ हामीले त्यहाँ चाहिँ देखेको छैन त्यो भिडियोमा चाहिँ।
छैन। माफी माग्ने कुन मिडियाले त्यस्तो भन्नुभयो? कुन मिडियाले, कुन उहाँको के परिचालित मिडिया हो त्यो? त्यस्तै बोल्नुलाई प्रुफ हुनु पऱ्यो नि त मिडियाले बोल्नुलाई पनि। बिना प्रुफ बोल्नु पाइन्छ? कहिले पनि पाइँदैन। तर प्रुफ
तपाईँलाई चाहिँ के लाग्छ, एउटा आफूलाई एउटा अधिवक्ता बताउने एउटा सितल पान्डेले होइन, जुन प्रकारले तामाङ समुदायमाथि नै लक्षित गरेर त्यस्तो प्रकारका घृणित अपराधिक भनौँ न, एउटा मानसिकता भएको मान्छेले मात्र त्यस्तो बोल्छ कि होइन, त्यस्तो प्रकारको आरोप लगाउनु भएको छ, किन यो मान्छेले चाहिँ एउटा जातीयतामाथि नै प्रश्न उठाउन खोज्नु भएको कि अथवा भनौँ के गर्न खोजेको हो जस्तो लाग्छ तपाईँलाई चाहिँ? नभए एउटा दिमाग त हुन्छ नि त, किनकि अधिवक्ता भएर आफूलाई पत्रकार पनि बताउने रहेछ उहाँ होइन, त्यत्रो संसार खाएर हिँड्ने मान्छेले अलिकति हेक्का हुन्छ कि मैले यो विषय बोल्नु हुँदैन भन्ने कुरा त उहाँलाई थाहा हुन्छ नि, तर उहाँले जानी जानी बोलेको जस्तो लाग्छ।
होइन, उहाँले जानी जानी बोल्नुभएको, उहाँले चाहिँ एउटा तामाङ समुदाय र मगर समुदायले हेपेर बोल्नुभएको, सिधै कुरा हेपेर बोल्नुभएको हेपा प्रविधि हो।
भनेपछि हेपे यो हेपा प्रविधि भयो समुदायमाथि।
उहाँले पहिलेदेखि हेपेर ल्याउनु भएको हो, त्यही भएर हेपाई प्रविधि हो। तर अब यो हेपा प्रविधि कुनै उसबाट पनि हुनु हुँदैन र दिनेवाला छैनौँ र दिँदैनौँ पनि हामीले। उहाँले जसरी हुन्छ कसरी हुन्छ तामाङ समुदाय र मगर समुदायले मान्नु पर्यो र हाम्रो उसमा आएर चाहिँ माफी माग्नु पर्यो। कुन मिडियाबाट उहाँले भन्नुभएको थियो त्यो कुरा, त्यो मिडियासँग गएर त्यो मिडियामा नि भन्नु पर्यो, माफी माग्नु पर्यो र हाम्रो अगाडि पनि आएर माफी माग्नु पर्यो उहाँले।
माफी माग्यो भने चाहिँ यो समस्याको समाधान हुन्छ त्यतिमा।
मान्छे मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, कोहीलाई जान जान गल्ती हुन्छ, अन्जानमा पनि गल्ती हुन्छ होइन। माफी दिनु ठुलो कुरा हो, माफी दिने हो हामी।
त्यही
किनकि अब उहाँले त त्यत्रो सामाजिक सञ्जालभरि अहिले पुरै फैलिएको छ होइन। यदि तपाईँहरू कतिखेर आउनुभएको यहाँ?
हामी त आएको त खै कति बजी आयो, हुनुहुन्थेन उहाँ, कहिले पनि हुनुहुन्थेन।
तर उहाँ त्यति बेला हुनुहुन्थेन, अफिस बन्द
बन्द भन्नाले खुल्लामा भित्र हुनुहुन्छ लेखिएको छ, तर भित्र हुनुहुन्न, उहाँ हुनुहुन्न।
हुनुहुन्न, अफिस बन्द गरेर टाप भाग्नुभयो जस्तो छ उहाँ।
के एउटा अफिस एउटा ल उ गर्ने मान्छे पनि यस्तो हुन्छ, अफिस पनि यस्तो हुन्छ, दिनु सक्नु पर्यो, हाम्रो अगाडि आउनु सक्नु पर्यो।
जवाब त दिन सक्नु पर्यो नि त उहाँले होइन?
हिजो मिडियामा जसरी भन्नुभयो त्यसरी आउनु सक्नु पर्यो र हामीले उहाँमाथि एकैचोटि आक्रमण गर्ने पनि होइनौँ, हामीले उहाँसँग सोधपुछ गर्ने हौ नि त। हामी आक्रमणमा त जाँदैनौँ।
तर प्रहरीहरू यहाँ आउनु भएको छ, सायद तपाईँहरू अब उहाँमाथि आक्रमण हुन्छ भनेर उहाँले पठाउनु भएको,
उहाँले पठाउनु भएको होला, उहाँले पठाउनु भएको हुनुपर्छ, किनभने उहाँले त्यो भन्नु सकेपछि हाम्रो सामु आएर माफी पनि माग्नु सक्नु पर्यो नि त, होइन? बोल्नु सक्नेलाई माफी माग्नु सक्नुपर्छ।
उहाँ आउनु भएन भने के गर्नुहुन्छ?
हामी जे अब जे गर्नुपर्छ हामी हदसम्म नै जाने हो, उहाँलाई जसरी हुन्छ त्यसरी नै हामी कुन कानुनमा हुन्छ कि जसरी हुन्छ हामी अगाडि बढ्ने नै हो। हामी छोड्नेवाला छैनौँ, कुनै हिसाबले पनि हामी छोड्नेवाला छैनौँ। यस्तो आपराधिक एउटा लयर भएर पनि यस्तो बोल्ने मान्छेलाई हामी छोड्नेवाला छैनौँ। पहिलेको जस्तो पहिलेको समय छ त्यसरी जे बोलेर पनि त्यो पहिले जस्तो होइन, अब भनेको 21औँ शताब्दी हो। जसरी हामीले उहाँलाई माफी मागाउनु हुन्छ कि कानुनमा हुन्छ कि जसरी हुन्छ हामी उहाँलाई ठाउँमै ल्याउने हो, ठाउँमै ल्याएर छोड्ने हो, यतिकै हामी छोड्ने।
हुन्छ हुन्छ। यतिखेर हामी सितल पान्डेको अफिस अगाडि छौँ। उहाँ अफिस बन्द गरेर फरार हुनुभएको छ। फरार त हुने, अब अफिस बन्द गरेर गइसकेपछि उहाँलाई यही छ भनेर भन्न पनि त मिल्दैन होइन, फरारै भन्न मिल्छ।
मेसेज नहेर्ने प्रहार।
किनकि फोन मैले पनि उहाँलाई धेरै पटक कल गरेँ तर उहाँले उठाउनु भएको छैन। सामाजिक सञ्जालमा गएर त्यसरी एउटा समुदायमाथि लक्षित गरेर बोल्न सक्ने मान्छेले यहाँ अगाडि आएर समुदायको अगाडि जवाब दिन सक्नुपर्छ। तपाईँले जबसम्म तपाईँले समुदायको अगाडि जवाब दिन सक्नुहुन्न त्यो बेलासम्म तपाईँलाई त्यो समुदायले के गर्छ भन्ने कुरा तपाईँलाई पनि हेक्का रहोस् होइन। किनकि तपाईँले सामाजिक सञ्जालमा गएर बोल्नु भएको छ, टेलिभिजनमा गएर बोल्नु भएको छ, त्यहाँ गएर बोल्न सक्ने मान्छे समुदायको अगाडि तपाईँ किन जवाब दिन सक्नुहुन्न? तपाईँ यतिखेर अफिस बन्द गरेर भाग्ने समय हो? एउटा तपाईँ वकिल भनेर आफूलाई बताउनुहुन्छ होइन, तपाईँ पत्रकार पनि भनेर बताउनुहुन्छ, आफूलाई बताउने मान्छे अलिकति हेक्का हुनुपर्छ नि तपाईँलाई। एउटा समुदायमाथि मैले यो बोल्दाखेरि ठिक हुन्छ कि हुँदैन भनेर, कि तपाईँलाई दिमागै छैन तपाईँको? यतिखेर हामीसँग आर्यन हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद धन्यवाद।
यतिखेर यहाँ हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ तपाईँ यो विषयमा?
अब यो विषयलाई चाहिँ अब हामीले गम्भीर रूपमा लिएका छौँ है। यो कुनै व्यक्ति विशेष होइन, सिङ्गो समुदायलाई लक्षित गरेर बोलिएको छ। जसरी हिजो 1910 मा को मुल्कियनले जङ्गबहादुर राणाले तामाङलाई चाहिँ मास्ने जात बनाएर जसरी पेल्याएको थियो नि, त्यो प्रविधि यो सितल पान्डे यो भगवती पाण्डेमा देखियो होइन। अब यो चाहिँ कस्तो भन्दाखेरि एउटा जाति विशेष चाहिँ अपराध हुन्न क्या। उनले कसरी बनाएको छ भने त्यहाँनिर एउटा तपाईँको चाहिँ विशेष गरी तपाईँको चाहिँ राई सरी तामाङ र मगरमा चाहिँ दाजुबहिनी बिचमा चाहिँ विवाह हुने, त्यसबाट जन्मेको बच्चाहरूले चाहिँ बढी अपराधमा चाहिँ होइन सहभागी हुने भन्ने खालको उसको अभिव्यक्ति छ क्या। अनि त्यो चाहिँ गर्नु राम्रो होइन। अब तपाईँको त्यो प्लस यो चाहिँ कहाँ केमा चल्छ भन्दाखेरि पशुमा, गाई र अथवा चाहिँ बाख्रा भैँसीमा चल्छ भनेको छ है। अब त्यो गाई भैँसीमा त बारिन्छ भने त्यो अझै उनले त्यो पनि भनेको छैन, गाई भैँसी बाख्रामा त बारिन्छ भने होइन। यो त झन् जटिल कुरा उनले जुन त्यो विषय उठाएको छ क्या, त्यो उसले कम्पेयर चाहिँ तपाईँको चाहिँ पशुसँग कम्पेयर गरेको छ क्या। त्यो भएको हुनाले यो विषय चाहिँ कस्तो अवस्था छ, यो जटिल विषय हो। अब यो तपाईँको चाहिँ अझै पनि 21औँ शताब्दीमा पनि तपाईँको चाहिँ हाम्रा मान्छेहरूमाथि यो किसिमको दृष्टिकोणले हेर्नु राम्रो विषय होइन र यसमा हाम्रो घोर आपत्ति छ र तपाईँको चाहिँ यसमा हामीले कानुनी प्रक्रियाको लागि हाम्रो साथीहरू उता निवेदन पनि तयार पार्नु हुँदैछ, प्लस अब हामी निवेदन तयार हुँदैछ, प्लस के हो त भनेर हामी यहाँ आएको।
निवेदन तयार हुँदैछ।
र तपाईँको चाहिँ एउटा सामान्य नागरिकले बोलेको भने यो कुरा सिम्पलै सहजै रूपले लिन्थ्यो होला, तर एउटा चाहिँ विशेष तपाईँको चाहिँ कानुनको चाहिँ होइन पार्ट पार्ट खेस्रो खेस्रो केलाउन सक्ने व्यक्तिले चाहिँ तपाईँ यति चेतनशील मान्छेले यो किसिमको अभिव्यक्ति दिनु भनेको चाहिँ अझै पनि हामीमाथि हेर्ने यिनीहरूको दृष्टिकोण चाहिँ राम्रो छैन। र तपाईँको त्यस्तो एउटा जात विशेषको कुरा गर्ने हो भने त यो मुलुकमा तपाईँको चाहिँ देश बेच्नुमा चाहिँ तपाईँको मुलुक बिगार्नुमा त हर ठाउँमा तपाईँको चाहिँ आर्यहरूको चाहिँ हात छ नि त। तिमीहरू सबै देश बेचुवा, तिमीहरू फटा हामीले भन्नु मिल्यो त होइन र। त्यो भएको कारणले गर्दाखेरि यो तपाईँ कुनै पनि जाति विशेष तपाईँको अपराध चाहिँ हुन्न र उनले दिएको अभिव्यक्ति भनेको चाहिँ सिङ्गो हामीमाथिको चाहिँ तपाईँको चाहिँ अपमान हो र तपाईँको चाहिँ हामीमाथि हेर्ने उनको चाहिँ तपाईँको चाहिँ हेपासी प्रविधि हो। त्यो भएको कारणले गर्दाखेरि यो प्रविधि तपाईँको चाहिँ आज मात्रै होइन, हिजो अघि नै मैले भने इतिहासदेखि पटक पटक दोहोरिँदै आएको छ। अब हामी अहिले 21औँ शताब्दीमा पनि तपाईँको चाहिँ सङ्घीय लोकतन्त्र गणतन्त्र नेपालमा अझै पनि तपाईँको यो किसिमको हामीले पीडा भोग्नुपर्छ भने योभन्दा तपाईँको चाहिँ सबैभन्दा तपाईँ योभन्दा नराम्रो चिज केही पनि होइन है। त्यो भएको कारणले गर्दाखेरि यसलाई हामी निरन्तर फलोअप गर्छौँ र तपाईँको चाहिँ उनले तपाईँको चाहिँ हाम्रो माग के रहन्छ, उनले कानुनी कारवाही त हुन्छ हुन्छ, हामी ब्याक सर्दै सर्दैनौँ है। र अर्को कुरा चाहिँ के भन्दा तपाईँको उसले सार्वजनिक रूपमा उसले माफी माग्नु पऱ्यो, लुकेर चाहिँ तपाईँको चाहिँ यस्तो तपाईँ उसले बोलेको अब हेरौँ न, हिजो पनि तपाईँको केही साथी आउनु भएको छ त्यहाँ, उनी हाँसी हाँसी मजाकमा बोलिरहेको छ क्या, के मजाक हो, हामी पशु हो होइन। त्यो भएको कारणले गर्दाखेरि यो उनको
हिजो त उहाँले माफी नै माग्नु भएको छैन नि, माफी माग्यो भनेर चाहिँ आएको छ,
त्यही त त्यो सुरु माफी माग्यो भनेर आएको छ, यति मात्र उसले मजाकमा बोलेको छ क्या, हाँसो खिसी ड्युटी गर्दै होइन हो। हिजो इतिहासमा होइन त्यही त के हुन्न हो, के हुन्न बोलेको र हामी त के भन्छौँ भने यस्तो सम्प्रदायको भड्काउने जो तपाईँको चाहिँ जातीय तपाईँको हिंसाको तपाईँको कार्यहरू कुकार्य गरिरहन्छ भने हामी भोलि गएर चाहिँ तपाईँको यो देशमा बस्न नदिने अवस्था पनि आउँछ है।
केही हुँदैन भन्ने टाइपले चाहिँ उहाँले बोलिराख्नु भएको छ।
फेरि हामीले बाह्र भन्दै आएको छौँ होइन, हामीमाथि पटक पटक यो दृष्टिकोणले हेऱ्यो भने भोलि फेरि जात हेरी हेरी नाक हेरी हेरी काट्नुपर्ने अवस्था आउँछ हेर्नुहोस् होइन। न त्यस्तो हुन्छ भने क्या, एउटा गाई र गोरु बाख्रासँग हामीले तुलना गर्ने र अर्को कुरा प्रमाणित गर्नु पऱ्यो नि त, कुन समुदायमा कसरी तपाईँको चाहिँ दाजुबहिनी बिचमा विवाह हुन्छ भने त्यस्तो कुरा पनि तपाईँ कुरा गर्ने हो। यो संसारमा नहुने कुरा हेर्नुहोस्, यो संसारमा कहीँ पनि हुन्न है यो, हेर्नुहोस् नेपालमा मात्रै कुरा होइन होइन, यो त एउटा सम्बन्धमाथि प्रश्न उठाउने कुरा भए होइन र एउटा सिङ्गो समुदायमाथि अपमानित गर्ने कुरा भए, हाम्रो संस्कार संस्कृतिमाथि चाहिँ तपाईँको चाहिँ अपमान गर्ने कुरा भए।
त्यो पवित्र नाता हो नि त दाजुबहिनी भनेको त होइन।
त्यही भएर म के भन्न चाहन्छु भने हाम्रो सङ्गठनले निरन्तर यो विषयमा हामीले आवाज उठाइरहेका छौँ। यो पद्धति सुध्रेन भने तपाईँको चाहिँ यो एउटा तपाईँको चाहिँ यो पात्र मात्रै, यो तपाईँको चाहिँ यो के भगवती पाण्डे भने त्यो पात्र मात्रै हो, अझै पनि तपाईँको यो सिंहदरबारको वरिपरि तपाईँको चाहिँ होइन कालो कोट लगाएर कालै काम गर्ने दलालहरूको तपाईँको चाहिँ नियतमा यो अझै पनि तपाईँको नियत जिउको त्यौँ बसिरहेको छ र यो सुध्रेन भने हामीले भनिरहेका छौँ जात सोधी सोधी नाक हेरी हेरी तपाईँको चाहिँ हतियार उठ्ने दिन आउँछ हेर्नुहोस् होइन।
किनकि अहिले सितल पान्डेले जुन अभिव्यक्ति दिनुभयो तामाङ समुदायमाथि लक्षित गरेर होइन, भोलि उहाँलाई छोड्यो भने उहाँको कुरा अभिव्यक्तिलाई सामान्य रूपमा हो भनेर छोड्यो भने भोलि अर्को फेरि अर्कोले अर्को भन्दैला, फेरि अर्कोले अर्को होइन, त्यसो हुँदाखेरि त तामाङ समुदायलाई चाहिँ अझै हेप्ने प्रविधि चाहिँ बढ्ने भयो कि तपाईँले भने जस्तै होइन,
तामाङ मात्रै होइन मगर समुदायमाथि दिएको छ सबै। त्यही हो, सिङ्गो समुदाय तामाङ मात्रै छोडिदिनु न होइन, यहाँ तामाङको मात्रै सवाल होइन क्या, यहाँ राई लिम्बू तामाङ मगर कोचे मेचे धिमाल यी अधिकांश सबैलाई हेर्ने दृष्टिकोण फरक छ क्या।
सबै भयो त्यसमा त्यहाँभित्र
यहाँनिर यिनीहरू चाहिँ निच्च जातका होइन, यिनीहरू पानी नचल्ने जातका, यिनीहरू तपाईँको निच्च जातका, हामी चाहिँ उच्च जातको जन्मसिद्ध भन्ने जुन किसिमको चाहिँ भ्रमित विचार छ तपाईँको चाहिँ त्यो कोमा छ भन्दाखेरि यही सिंहदरबार वरिपरि कुद्ने होइन, कालो कोट लगाएर कालै काम गर्नेहरूको तपाईँको चाहिँ अधिकांशको नियतमा त्यो छ क्या। यो सुध्रिनुपर्छ होइन र यो सुध्रेन भने हामीले भनिरहेका छौँ बिस्तारै बिस्तारै, म कुनै व्यक्ति विशेष यहाँ बोलिरहेको छैन है फेरि होइन, म एउटा व्यक्ति बोलिरहेको छैन, सिङ्गो हामी समुदाय छ, हाम्रो सङ्गठन चाहिँ हामीले भनिरहेका छौँ बिस्तारै बिस्तारै यो गति आयो भने हामी अघि नै मैले भनिहालेँ भोलि नाक र तपाईँको जात सोधेर तपाईँको युद्ध घोषणा गर्नु बेर नलाओस्। हेर्नुहोस् हामीले शान्तिपूर्ण तरिकाले यो कुराहरू माइतीघर मण्डलमा उठाएका छौँ, पत्र पत्रिकामा लेखेका छौँ र पनि राज्यले सुन्दैन हेर्नुहोस् होइन। जो तपाईँको चाहिँ कानुनको चाहिँ तपाईँको चाहिँ खेस्रो खेस्रो केलाउने मान्छेले
बसेर सायद हेर्नुहुन्छ होला होइन सोसियल मिडिया होइन, यहाँ अब उहाँलाई थाहा पनि छ यहाँ अफिसमा जवाब खोज्न आएका छन् तामाङ समुदाय भनौँ यो सबै समुदायका मान्छेहरू, मैले त्यहाँ जवाब दिनुपर्छ भनेपछि उहाँ जवाब दिन नसकेर भाग्नु भएको होला होइन। यतिखेर उहाँले हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ उहाँलाई?
एउटा होइन, मैले तपाईँलाई म भनिसकेँ होइन, सुध्रिनु पऱ्यो तपाईँको चाहिँ एक नम्बरमा सुध्रिनु पऱ्यो, अर्को नम्बरमा चाहिँ तपाईँको चाहिँ भित्र बसेर लुकेर बसेर हुन्न। सार्वजनिक ठाउँमा चाहिँ हजारौँ होइन, हजारौँ तपाईँको तामाङ गुम्बामा गएर हुन्छ कि तामाङ समुदायको अफिसमा गएर हुन्छ कि तामाङहरूलाई माइतीघर मण्डलमा बोलाएर हुन्छ कि सिङ्गो समुदायलाई बोलाएर त्यहाँ माफी, सार्वजनिक माफी माग्नु पऱ्यो एक कुरो। र अर्को कुरो उनले त्यहाँनिर के भनेको छ भने हेर्नुहोस्, एउटा कुरो त्यहाँनिर उनले के भनेको छ भने अर्को तपाईँको चाहिँ होइन, जो तपाईँको चाहिँ परम्परा कालदेखि संस्कार संस्कृतिले मान्दै आएको भन्दा अरू तपाईँको चाहिँ होइन नातो जुन तपाईँको नातोमा बिहे गर्नु मिल्दैन त्यस्तो खालको कानुन छ भनेर उनले त्यो बोलेका छन् क्या। त त्यस्तो कुरै गर्ने भए यहाँ सुधार्नुपर्ने चिज अनगिन्ती छ, नेपालको चाहिँ कानुनको धाराहरू, संविधानको धारा सुधार्नुपर्ने चिज धेरै छन् होइन। एउटा चाहिँ अब वकिलले त्यस्तो कुरा गरेर हुन्छ भने त्यो भएको कारणले गर्दाखेरि यो तपाईँको चाहिँ यसमा चाहिँ यो नियत बस हुँदै होइन क्या। यो तपाईँको के भन्छ, यो भरम तपाईँ आफू झुकेर बोलेको होइन, यो नियत तपाईँको चाहिँ उसको नियतै गलत नियत हो होइन।
अब एउटा अधिवक्ता मान्छे होइन झुकेर त कसरी बोल्यो भन्नु क्या, उहाँलाई थाहा त भइहाल्छ नि।
त्यही त यो तपाईँको नियतै हो, यो नियतै तपाईँको उसको नियतै त्यस्तो हो। र तपाईँको हिजो कम्तीमा त्यत्रो साथीहरू, हिजो पनि हाम्रो केही साथीहरू पहिचानवादी साथीहरू आउनुभयो होइन, उनीहरूको अगाडि हेर्नु न हाँस्दै मजाक तरिकाले मजाक लागेर बोलाएको छ हेर्नुहोस् होइन। के हामी मजाक हौँ त होइन? जसले यो देश निर्माण गरे हेर्नुहोस्, जसले तपाईँको नेपाल भन्ने देशको तपाईँको छोडिदिनुहोस् अहिले कुरा होइन, सिङ्गो तपाईँको चाहिँ हिजो अस्ति बलेन्द्र शाहले जो तपाईँको चाहिँ आफ्नो महानगरमा नक्सा राख्यो नि, त्यो नेपालको चाहिँ तपाईँको चाहिँ निर्माताहरू हामी हौँ। अनि हामीमाथि मजाक गर्ने, हामी मजाक हौँ। त्यो भएको कारणले गर्दाखेरि यो यसमा तपाईँको एकदमै तपाईँको बुझेर तपाईँको त्यो भिडियो सुन्दाखेरि त होइन, हामीले बुद्धलाई विश्वास अथवा बुद्धलाई आस्था मान्दैनौँ भने, हामीले मुन्दुमलाई मान्दैनौँ भने अहिले हतियार उठाएर हिँड्नु मन लाग्छ। हेर्नुहोस् है, अहिले हतियार उठाएर नाक हेरी हेरी जात सोधी सोधी विद्रोह गर्नु अवस्था सिर्जना त्यो किसिमको चाहिँ आफू आक्रोशित बनाउँछ क्या। तर हामीले के भनेको छौँ भने बार बार अब सुध्रिनु पर्यो होइन र, सुध्रिनु पर्यो। अब कति भने सुध्रिनु पर्यो भन्दा भन्दा र यही पद्धति सधैँ भयो भने हेर्नुहोस् हामी धेरै अहिले हुँदैनौँ। बिस्तारै बिस्तारै नेपाल एउटा जातीय एउटा समुदायलाई तपाईँको चाहिँ लक्षित गरेर तपाईँको बोलिन्छ भने नेपालमा विद्रोह हुन्छ। त्यस पछाडिको नतिजा चाहिँ के आउँछ भन्ने कुरो
उहाँ सुध्रिनु भएन भने, उहाँले जवाब दिनु भएन भने यहाँ विद्रोह हुन्छ।
पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धलाई म परिकल्पना गर्न चाहन्छु होइन। सेकेन्ड वर्ल्ड वार भने टोटल वर्ल्ड वार भएका थिए। अब टोटल वर्ल्ड वार भने के हो भनेर तपाईँले बुझ्नुहुन्छ, टोटल तपाईँको वार भने के हो तपाईँले बुझ्नुहुन्छ। म धेरै बोल्न चाहन्न। हस्, धन्यवाद।
हस् हस् हस्।